सबभन्दा भ्रष्ट सरकार भनेको अहिलेसम्म देखेको, अहिलेसम्मको मैले इतिहासमा देखेको सरकार सबभन्दा यो भ्रष्ट हो।
तर तपाईँको पार्टीले यो बोलिरहेको छैन।
किन बोलिरहेको छैन?
तपाईँको पार्टीले बोल्नु पर्यो, रवि लामिछानेको मुद्दामा बोल्नु पर्यो, या अहिले दुर्गा प्रसाईको लाई भित्र हाल्ने कुरो छ आइरहेको छ, दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ त्यसमा बोल्नु पर्यो, आधिकारिक धारणा आइरहेको छैन।
अब दुर्गा प्रसाई एउटा तपाईँको कुनै संस्थाको नेता होला के होला मलाई थाहा छैन। दुर्गा प्रसाईले गरेका कामहरू केही छन् भने त्यो राम्रो छ भने सराहनीय यस भन्नुपर्छ, नराम्रो छ भने उनी लोकतन्त्रवादी शक्तिहरूसँग तपाईँको विद्रोह गरेर जाँदाखेरि अगाडि बढ्न सक्नु भने त्यही हाल हुन्छ। उहाँ लोकतन्त्र पक्षमा बोल्नु पऱ्यो नि। उहाँ बोल्दाखेरि तपाईँ ल्याउनु भएको तपाईँको यथार्थपूर्वक प्रमाणित गर्दै हुनुहुन्छ भने प्रमाणित गर्नु न।
यो देशमा वाक स्वतन्त्रता छैन, बोल्न मिल्दैन यो देशमा।
जब उसले प्रमाणित गरे, सुन्नु न, जुन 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 बोल्न पाउँछ, लोकतन्त्रमा बोल्न त अधिकार पाएको हो नि, सबैलाई बोल्न पाइरहेको छैन। किन बोल्न पाइरहेको छैन? राजा घुमेको छैन, राजालाई घुम्न पाएको छैन, प्रजा घुम्न पाएको छैन, अरू पार्टीहरू तपाईँको गरेको छैन। जब होइन हतकडी कसरी लाउँछ?
बोलेपछि हतकडी लगाउने डर छ यहाँ जनतालाई।
सहकारी ठग हो भने प्रमाणित हुन्छ भने त्यो जेल जानुपर्छ रविले, तर होइन भने कोही राजनीतिक प्रतिशोधको अगाडिमा तपाईँको कसैले ल्याउँछ भने त्यो गलत कुरा हो। यसैमा तपाईँ भन्ने हो भने हिजो तपाईँ हेर्नु भएन कसको छोरा जमिनमा नाममा गरायो अनि जमिन फिर्ता भयो अरे अनि त्यो मान्छे उम्कन पाउँछ। यही ठाउँमा भइदिएको भए कति मान्छे जेल गएको छैनन्, कति ठाउँमा तपाईँ धेरै कुराहरू भएको छैन। तर रवि गयो भने रविका सँगसँगै रहेका सहकारीमा नेकपा एमाले र काङ्ग्रेसमा रहेको सहकारी ठगहरू किन समातिरहेको छैन?
नमस्कार अनि स्वागत छ यहाँहरूलाई रेडियो सिमाञ्चल 95.1 मेगाहर्जको समीक्षामूलक बहसमूलक यो कार्यक्रम सिमाञ्चल बहसमा म मनोज पटेल यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र देश दुनियाँको विषयमा हामी चर्चा परिचर्चा गर्छौँ, समाजको विषयमा हामी चर्चा परिचर्चा गर्छौँ, राजनीतिको विषयमा, साहित्यको विषयमा, सबै विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र यतिखेर हामीसँग सिमाञ्चल बहसमा आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्य चुनेर आउनुभएका एकजना पर्सा जिल्लाका नेता, युवा नेता मनोज चौधरी। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। मनोजजी, यो सिमाञ्चल बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई धेरै धेरै शुभकामना छ। यहाँ यो भर्खरै नेकपा एकीकृत समाजवादी पार्टीको जुन पछिल्लो अधिवेशन समाप्त भएको छ, यहाँहरूको 10औं महाधिवेशन, त्यो महाधिवेशनबाट तपाईँ पर्सा जिल्लाबाट चाहिँ केन्द्रीय सदस्य चुनेर आउनुभएको छ। यो महाधिवेशनकै विषयमा कुराकानी गर्दाखेरि संक्षिप्त रूपमा यो महाधिवेशन तपाईँको जुन यो भएको छ, यो महाधिवेशनले के सन्देश दिएको छ नेपाली जनतालाई र यो पार्टी अब कसरी अगाडि बढ्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेकपा एकीकृत समाजवादी दशौं महाधिवेशनमा आफ्नो पारित गरेको छ, दस्तावेजहरू सब पारित गरिसकेका छन्। उहाँ अब आउनु 10 दिन जति बाँकी छ। त्यो आइसकेपछि हामी प्रतिवेदनहरू तपाईँहरूलाई यसो आउने अर्को के अरे इन्टरभ्यूमा तपाईँलाई म त्यो सारा कुरा बताउँछु। तर दशौं महाधिवेशनले के गरेछ भने नेपाल कम्युनिस्ट पार्टीहरू देशबाट अहिले हरासको रूपमा देखिएको छ र आफ्नो बाटोहरू छोड्दैछन्। जनताको निम्ति लडेको कम्युनिस्ट पार्टीकोले आज तपाईँको जनताकै पक्षमा नबोल्ने र जनताबाट बहिष्कृत हुने स्थितिमा पुगिरहेछन् र आफ्नो विचार र सिद्धान्त छोडेर हिँडेपछि नेकपा एकीकृत समाजवादीले पद होइन, पावर होइन, जनताको माझमा जाने, जनताले दिएको माइनोरिटीलाई हामी चाहिँ अगाडि बढाउने। तर त्यो दुई तिहाईको सरकारबाट जब हामी एक नेकपा भयो, नेकपाबाट जुन तरिकाले तपाईँ हामी विसर्जनवादतिर कम्युनिस्ट पार्टी लागेपछि नेकपा एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपालजीले मैले भने तपाईँलाई
तर यो सधैँ तपाईँहरू विद्रोह विद्रोह भन्नुहुन्छ, त्यहाँबाट आया विसर्जनको बाटोमा लाग्यो, तपाईँहरू त्यहाँबाट एकमुठी आउनुभयो। अब एकमुठीको आवाज नेपाली जनता सुन्छ, सुन्न बाध्य छ या केही त्यस्तो नयाँ सोच छ यो पार्टीसँग?
होइन, नयाँ सोच भनेको तपाईँको हिजो लोकतन्त्र गणतन्त्रको लागि त्यो आन्दोलन गरेको हो। त्यो कम्युनिस्ट पार्टीहरूले तपाईँ त्यो बेला महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो, उनको अगुवाईमा यो राजनीतिक भनेको तपाईँको डेमोक्रेटिक पार्टीहरू पनि तपाईँ त्यो माओवादी पनि उनले वार्ता संवाद मार्फत त्यो जनयुद्धबाट उहाँले ल्याएको भूमिका ठुलो छ। त्यो उहाँले ल्याएको बनाएको पार्टी नेकपा एमाले हो। उहाँहरूले बनाएको 5जना पार्टीले आज तपाईँ एकमुठी भन्दै हुनुहुन्छ, 5जनाले हिजो तपाईँ को को मान्छे त्यहाँबाट विस्थापित भएन, विसर्जनवादतिर गएन। तर नेकपाका अहिले अध्यक्ष माधव कुमार नेपाल त्यो बेला नेकपा एमाले हुँदाखेरि उहाँले 17 वर्षसम्म एक मुष्टले अगाडि कम्युनिस्ट पार्टीले अगाडि बढाउनु भयो र नेपाली काङ्ग्रेस त्यो बेला दुई तिहाईको हाराहारी बहुमतमा जान्थ्यो। तर त्यसलाई के गर्नुभयो भने कम्युनिस्ट आन्दोलनलाई एकदम निरन्तर दिकन अगाडि बढाउनु भयो र जनतामा जानुभयो र जनताले चाहिँ दिएको माइन्डलाई तपाईँ उहाँ ल्याउनु भयो।
अब मनोजजी, त्यो खालको कम्युनिस्ट आन्दोलन, अब मैले यहाँलाई यहीँनिर रोकेँ, मैले बुझ्न खोजेको या जनतालाई मैले यो पस्किन खोजेको यो छलफल मार्फत, अब त्यो खालको कम्युनिस्ट आन्दोलन जुन तपाईँ भन्नुभयो किसान आन्दोलन, त्यति बेला कम्युनिस्ट आन्दोलन भन्ने बित्तिकै जनताहरू बाटोमा एकदमै उत्रिन्थ्यो।
म तपाईँलाई भनिहालेँ,
अब त्यस्तो माहौल बन्छ र यो अब कम्युनिस्टहरूलाई विश्वास गर्छ जनताले मधेसमा अथवा देशको कुनै पनि भूगोलको क्षेत्रमा, किनभने यहाँहरूले लामो लामो भाषण दिनुभयो, किसानको परिवर्तन गर्नुहुन्छ भन्नुभयो, वर्गीय आन्दोलनको कुरा गर्नुभयो, मजदुरको आन्दोलनको कुरा गर्नुभयो, तर जनताले आखिरीमा केही पाएन। अब फेरि पनि एउटा नयाँ कम्युनिस्ट पार्टी भनौँ यसलाई विश्वास गर्छ जनताले?
अब हेर्नु, नयाँ कम्युनिस्ट पार्टी र पुरानो कम्युनिस्ट हुँदैन। मैले बुझेअनुसार कम्युनिस्टहरू विचारले हुन्छ, सिद्धान्तले हुन्छ र त्यसको आफ्नो भिजन हुन्छ र उसको माइन्ड हुन्छ। र हामी कुन वर्गको लागि लडाइँ गर्दैछौँ, जुन वर्गको तपाईँ नाम लिनुभयो, किसान, मजदुर, तपाईँ लिनुभयो जनजाति, आदिवासी, दलित, मधेसी, सारा कुरो लोकतन्त्र गणतन्त्र आइसकेपछि त केही त अधिकार सुनिश्चित भयो नि त। त्यसको मधेस आन्दोलनबाट त केही प्राप्ति भयो नि त। त्यसैले त रामवरण यादव तपाईँको मधेसबाट तपाईँको जुन पार्टी भए पनि कम्ती पहिलो राष्ट्रपति त रामवरण यादव भएको हुन् नि, अर्को महिला चाहिँ राष्ट्रपति भएका हुन् नि, प्रधानमन्त्री त भएका हुन् नि। यी सब हुँदा हुँदा क्रममा यसको के हो भने यसको then कहाँबाट भने लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि, सङ्घीय गणतन्त्र भइसकेपछि उपज भने 7वटा प्रदेश बन्यो नि त। लोकतन्त्र गणतन्त्रको यो कम्युनिस्ट आन्दोलनको एउटा पहिचान दिएर माधव कुमार नेपालले जानुभयो। त्यो माधव कुमार नेपाल अध्यक्षले चाहिँ अहिले यत्रो आन्दोलन गरेर यो ल्याएको अधिकार तपाईँ सुनिश्चितता गरेर जानुभयो भने त्यो होइन। उहाँले तपाईँको 46 सालदेखि जतिको तपाईँको उहाँले तपाईँको के अरे संविधान लेखनमा उहाँले खोजेको छैन। तर मैले जनता खुस छैन, जनता खुस छैन, व्यवस्था होइन
जनता खुस छैन मनोजजी, जनता खुस छैन। जति चाहना आकांक्षा जनताले जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेटमा नेताहरू यो 18-19 वर्ष संविधान जारी भएको भइसक्यो, त्यसमा खरो उत्रिन सकेन।
हो। खरो नउत्र्दाखेरि दुई तिहाईको सरकार बनेको थियो त, कम्युनिस्टको त दुई तिहाईको सरकार बनेको थियो। तपाईँलाई थाहा छ नि, प्रचण्ड र नेकपा भएको हो नि त, एमाले र प्रचण्डको पार्टी माओवादी मिलेर एउटा कम्युनिस्ट आन्दोलनपछि ल्याएको त्यो उपज भएर तपाईँको भएको हामीले उपलब्धि प्राप्त गरेपछि त कम्युनिस्ट आन्दोलनको एउटा तपाईँ नेकपा बनेर तपाईँको गएको होइन पार्टी। तपाईँलाई थाहा छ नि, नेकपा एमाले पनि सिद्धियो, अरू कम्युनिस्टहरू पनि सिद्धे थिए, माओवादी पनि हटेको थियो नि त। त्यो बेला नेकपा एकीकृत समाजवादी
नेकपा यहाँले भन्नुभयो नेकपा एमाले सिधिसकेछ, तर अहिले नेकपा एमालेको सरकार छ।
अब नेकपा एमालेको सरकार छ, कहाँबाट बन्यो सरकारलाई? यस्तो यो देशको कानुन छ, शक्तिको भरमा चल्ने देशको कानुन छ, अनि यस्तो हुन्छ तपाईँ अदालतले तपाईँ फैसला गरिदियो, तपाईँ नेकपा अलग के अरे नेकपा एमाले अलग र माओवादी अलग, त्यो माइनोरिटी भएर तपाईँ बनाएको हो त। मैले भन्न खोजेको के हो भने कम्युनिस्ट आन्दोलन भनेको कहीँ तपाईँको विचलन गरेर गइसकेपछि उपलब्धि प्राप्त भइसकेपछि सक्यो होइन। श्रीलङ्कामा अहिले कम्युनिस्ट दुई तिहाईको सरकार आएको छ कि छैन?
तर पदको लागि यहाँहरू लड्नुहुन्छ, सरकार हत्याउनलाई, सरकारको नेतृत्व गर्नलाई पार्टी फुटाउने, जुटाउने, तोड्ने, विद्रोहका नामहरू दिएर अलग हुने कम्युनिस्ट आन्दोलनमा छ।
आएको छ नि। सुन्नुहोस्, पद अनि
अनि यसरी नै तपाईँहरू गरिराख्नुपर्छ भने जनताले किन विश्वास गर्ने यहाँहरूलाई?
हामीले के सिक्यो त? होइन, हामी तपाईँले भनेको विद्रोहको कुरा गर्दै हुनुहुन्छ, तपाईँ कसरी जानुभयो पदलोभीमा? पदलोभीमा तपाईँ देख्नुभएको छैन? पदको लागि तपाईँको स्वर्ग नर्कसँगै जाने मान्छे पदलोभी भएर तपाईँको नेकपा भन्दाखेरि प्रचण्ड अलग हो, केपी ओली अलग गएको होइन। त्यसपछि तपाईँको विद्रोह गएको छ, विद्रोह शक्तिमा त हामी छौँ नि। कम्युनिस्ट पार्टीलाई पुनर्जीवन दिनुपर्छ भनेर त हामी विद्रोह गरेर त निक्लेको नि। हामी पार्टी फुटाएको हो र हामी नेकपा एमाले छोडेर आएको विद्रोह गऱ्यौँ।
भनेपछि अहिले क्रियाशील कम्युनिस्ट पार्टीहरूमा चलायमान पार्टी, गतिशील पार्टी भनौँ, कम्युनिस्ट भनेको गतिशील एउटा पार्टी, वैचारिक गतिशीलतामा जाने पार्टी, अग्रगमनको दिशामा हिँड्ने पार्टी अहिले को छ?
अहिले हामी छौँ नि त, हामी भन्यौँ नि तपाईँलाई 2 वर्षमा हामी विद्रोह गरेर 2 वर्षमा तपाईँ महाधिवेशन दशौँ गरेन, हामी देखाइनौँ। हामी लोकतान्त्रिक विधि र गणतान्त्रिक विधिलाई तपाईँ हामी समातेर टेकेर अगाडि बढेको होइन, हामी छलफल गरेनौँ, हामीले निर्वाचनबाट प्रक्रियाबाट अगाडि बढेनौँ। यो के हो त? कम्युनिस्ट आन्दोलन जब के नेकपा एमाले आन्दोलनबाट विचलित भई, समाजबाट विचलित भई, तपाईँको आफ्नो के अरे विचारबाट विचलन भइसकेपछि हामीले त्यो सिद्धान्तलाई टेकेर अगाडि बढिरहेछौँ। अनि हामी अब कहाँ जाने भने हिजोको दिनमा के थियो भने लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति राजा एउटा शासन थियो, त्यो शासकको विरोधमा हामी लडाइँ लड्यौँ र हामी उपलब्धि प्राप्त गऱ्यौँ। अब के भयो भने अब त्यो विचार के थियो भने मदन भण्डारीको थियो, जनताको नौलो जन्मदा त्यो अगाडि बढ्यो। त्यसपछि के भन्यो भने राजा हटाऊ भन्ने एउटा अभियान थियो, यानि कि यो त कति कैयौँ वर्षदेखि शासक थियो, शासकलाई हटायो र त्यो बेलाको एजेन्डा एउटै थियो, यो देशको शासक हटाएपछि बल्ल हुन्छ, मजदुर किसान शोषित जति वर्ग छन् त्यो वर्गलाई हामी उत्थान गरौँ भनेको हो नि। तर हामी गऱ्यौँ, ल्यायौँ, तर हामी त्यो ठाउँमा गइसकेपछि हाम्रो के छ भने नेतृत्व के गर्यो भने विचलनको बाटो लाग्यो। कम्युनिस्ट विचलनबाट बाहिर जाँदा बहिर्गमन हुँदाखेरि हामीले त्यो विद्रोह गरेर हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति हामी त्यहाँ विद्रोह गरेर हामी आफू त्यो ठाउँमा विद्रोहको समाचार हेरिसकेँ मैले।
तर समाचारहरू हेर्नुभयो मनोजजी, तपाईँको पार्टीको अधिवेशन भइरहँदाखेरि यही पार्टीभित्र विद्रोहका आवाजहरू उठे। अब यो पार्टी पनि फेरि विखण्डन भएर फेरि एउटा कम्युनिस्ट जन्मिने हो कि भन्ने कुराहरू आयो।
हेर्नुहोस्, कम्युनिस्ट पार्टी भनेको विचारले लडाइँ हो। विचारमा मतभेद भएन भने सिद्धान्त पक्का हुँदैन। मैले बुझेको छु, जबसम्म लोकतान्त्रिक गणतान्त्रिक विधि जब अपनाउनुहुन्छ त्यहाँ विद्रोह हुन्छ, असन्तुष्टि हुन्छन्।
त्यो केही व्यक्ति हार्छन्, केही व्यक्ति जित्छन्, त्यहाँबाट आएपछि त असन्तुष्टि व्यक्त गर्छन्। असन्तुष्टि व्यक्त गरे भने पार्टी खराब हो भनेको छ त, असन्तुष्टि व्यक्ति हो, विधि कहीँ तपाईँको मिचे होला, त्यो विधिको लागि गराइरहेछन्, तर होइन।
तर जनताको भनाइ के छ भने कम्युनिस्टहरू, मैले कम्युनिस्टहरू जोडे यो कारणले कहिले नेकपा एकीकृत माओवादी भनौँ, कहिले माओवादी भनौँ, कहिले नेकपा एमाले भनौँ, कहिले नेपाल कम्युनिस्ट पार्टी भनौँ, पटक पटक यहाँहरू सरकारमा जानुहुन्छ। अहिलेको सरकार पनि कम्युनिस्टहरूको हातमा छ, कम्युनिस्टले नेतृत्व गरिरहेको छ अहिलेको सरकारलाई, नेकपा एमाले पार्टीले अहिलेको सरकारलाई नेतृत्व गरिरहेको छ। उहाँहरू अहिले भनिरहनु भएको छ हामी एकदमै उत्कृष्ट काम गरिरहेको छौँ, सबै यो तस्कर गुन्डा नाइके सबैलाई भित्र हाल्ने अनि विकासलाई हामी चाहिँ पुष्टित गर्ने अनि विकासलाई अग्रगमन ठुलो एउटा द्रुत गतिमा विकास लाने भनिरहनु भएको छ। अहिलेको यो सरकार, यो कम्युनिस्टको सरकारसँग यहाँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भने कसरी हुन्छ मान्छे? तपाईँले भन्नुभयो नि अहिले तपाईँले आफै भन्नुभयो कि कम्युनिस्ट पार्टीहरू तपाईँको एउटा किसिमले विकास र गतिमा जान्छ भने तपाईँको यो कम्युनिस्ट सरकार हो त, नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा छ। हिजो स्वर्ग नर्क जाने कम्युनिस्ट पार्टीको जुन प्रचण्डजी हुनुहुन्थ्यो उहाँको सरकारसँग मिलेर बनाएको दुई तिहाईको सरकार, अनि यता गएर बिगाड्यो, अनि बिगाडिसकेपछि स्वर्ग नर्क जाने भएर आफू चाहिँ प्रचण्डलाई चाहिँ नर्कतिर धक्लिनुभयो, आफू स्वर्गतिरबाट लाग्नुभयो। कोसँग लाग्नुभयो भने त्यही हिजो नर्कमा बसेका काङ्ग्रेससँग लाग्नुभयो नि। हिजो तपाईँको टी एस्टेट काण्ड छ, तपाईँ कतिवटा काण्ड भन्नुहुन्छ, ओम्नी काण्ड छ, ओम्नी काण्ड छ, ओम्नी काण्ड छ।
भनेपछि यो गठबन्धन ठिक थिएन, यो गठबन्धन ठिक थिएन।
तपाईँले हेर्नु न, काण्डै काण्ड होइन।
मैले गठबन्धनलाई जोड दिएँ, यो नेकपा एमाले र कङ्ग्रेसको कम्युनिस्ट,
तपाईँ सुन्नु न, मैले गठबन्धन तपाईँ होइन कम्युनिस्ट भन्नुभयो, कम्युनिस्टहरू त्यसमा छैनन्। कम्युनिस्ट भइदिएको भए त्यो उसको ल्याउँथ्यो नि त, टी एस्टेट गृहबन्धुको ल्याउँथ्यो नि, अर्को तपाईँको के अरे यो शरणार्थी ल्याउँथ्यो नि कुरा। तपाईँको सहकारीको ल्याएको खालि तपाईँको एउटालाई सहकारीलाई थुन्ने, अर्को सहकारी नेपाली काङ्ग्रेस र एमालेमा भरिपूर्ण छन् त्यसलाई नसमात्ने, अनि आएपछि चुप्लाएर बस्ने, अनि त्यस्ता पार्टी पनि तपाईँको सरकारले राम्रो काम गर्यो, गति छ दियो भनेर भन्नुहुन्छ। सबभन्दा भ्रष्ट सरकार भनेको अहिलेसम्म देखेको, अहिलेसम्मको मैले इतिहासमा देखेको सरकार सबभन्दा यो भ्रष्ट हो।
तर तपाईँको पार्टीले यो बोलिरहेको छैन।
किन बोलिरहेको छैन?
तपाईँको पार्टीले बोल्नु पर्यो, रवि लामिछानेको मुद्दामा बोल्नु पर्यो, या अहिले दुर्गा प्रसाईको लाई भित्र हाल्ने कुरो छ आइरहेको छ, दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ त्यसमा बोल्नु पर्यो, आधिकारिक धरना आइरहेको छैन।
अब दुर्गा प्रसाई एउटा तपाईँको कुनै संस्थाको नेता होला के होला मलाई थाहा छैन। दुर्गा प्रसाईले गरेका कामहरू केही छन् भने त्यो राम्रो छ भने सराहनीय यस भन्नुपर्छ, नराम्रो छ भने उनी लोकतन्त्रवादी शक्तिहरूसँग तपाईँको विद्रोह गरेर जाँदाखेरि अगाडि बढ्न सक्नु भने त्यही हाल हुन्छ। उहाँ लोकतन्त्र पक्षमा बोल्नु पऱ्यो नि। उहाँ बोल्दाखेरि तपाईँ ल्याउनु भएको तपाईँको यथार्थपूर्वक प्रमाणित गर्दै हुनुहुन्छ भने प्रमाणित गर्नु न।
यो देशमा वाक स्वतन्त्रता छैन, बोल्न मिल्दैन यो देशमा।
जब उसले प्रमाणित सुन्नु न, जुन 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 बोल्न पाउँछ, लोकतन्त्रमा बोल्न त अधिकार पाएको हो नि, सबैलाई बोल्न पाइरहेको छैन। किन बोल्न पाइरहेको छैन? राजा घुमेको छैन, राजालाई घुम्न पाएको छैन, प्रजा घुम्न पाएको छैन, अरू पार्टीहरू तपाईँको गरेको छैन। जब होइन हतकडी कसरी लाउँछ?
बोलेपछि हतकडी लगाउने डर छ यहाँ जनतालाई।
सहकारी ठग हो भने प्रमाणित हुन्छ भने त्यो जेल जानुपर्छ रविले, तर होइन भने कोही राजनीतिक प्रतिशोधको अगाडिमा तपाईँको कसैले ल्याउँछ भने त्यो गलत कुरा हो। यसैमा तपाईँ भन्ने हो भने हिजो तपाईँ हेर्नु भएन कसको छोरा जमिनमा नाममा गरायो अनि जमिन फिर्ता भयो अरे अनि त्यो मान्छे उम्कन पाउँछ। यही ठाउँमा भइदिएको भए कति मान्छे जेल गएको छैनन्, कति ठाउँमा तपाईँ धेरै कुराहरू भएको छैन। तर रवि गयो भने रविका सँगसँगै रहेका सहकारीमा नेकपा एमाले र काङ्ग्रेसमा रहेको सहकारी ठगहरू किन समातिरहेको छैन? हिजो दुईजना नाइके बोल्ने तपाईँ नेपाली काङ्ग्रेसमा गगन थापा र त्यो एउटा अर्को नेता हुनुहुन्थ्यो नि, दुईजना, नाम नभनौँ, त्यो दुईजनाले किन बोलेन त? किन अहिले बोलिरहेको छैन? किन मौन छ त? हिजो हुँदाखेरि प्रदीप पौडेल पनि स्वास्थ्य मन्त्रीले बोलेको थियो नि।
यो मनोजजी, यो जुन मञ्चन अहिले भइरहेको छ, यो लामो समय यहाँ यो काठमाडौँ बसेर यहाँ आउनुभयो, अहिले यहाँ काठमाडौँमा चियो चर्चा यहाँले सुन्नुभयो होला। यो अहिले जुन मञ्चन भइरहेको छ, यो के ठुलो ठुलो माछाहरूलाई बचाउनको लागि यो कुनै षड्यन्त्र यस्तो केही गन्ध यहाँले पाउनु भएको छ के छ?
हेर्नुहोस्, होइन ठुलो मान्छे जति छुडे पनि अहिले आफ्नो सत्ता र सरकार छ, चाहे त्यो नयाँले किनेर बस्छ भने भोलिको दिनमा त्यो जनताले हेरिरहेको छ नि त, सबैले महसुस गरिरहेको छ नि। 100 दिनमा के काम गर्यो के अरे यो गठबन्धनले तपाईँ हेर्नुभएको छैन? गठबन्धनले एउटै काम गरेको छ, जति प्रोटेक्सन अपराधी छन्, जति तपाईँको भ्रष्टाचारी छन्, जति लुटेका छन् त्यसलाई संरक्षण गर्ने मात्र हो। जस्तो अहिले भर्खर आयो कतिको अर्बको तपाईँको कता रे बेल्जियममा लायो भन्ने कुरा आयो, प्रमाणसहित तथ्य छ भने त स्वयं प्रधानमन्त्री राजामा दिनुपर्छ नि त, कि त्यो बसिराख्ने हो? नैतिकता आधारमा राजामा दिनु पर्दैन। नैतिकता नभएको सरकारलाई अनि नैतिकताको प्रश्न गर्ने हुन्छ? अहिले भ्रष्टाचारीलाई सबै जोगाइरहेछ, त्यसको सरकारले गति लियो भने भन्नुहुन्छ। कम्युनिस्ट सरकार भनेपछि त्यस्ता अपराधी छ भने त्यसलाई दण्डित गर्नुपर्छ, त्यसलाई कटघरामा ल्याउनुपर्छ।
यसरी
एकजना व्यक्ति थुन्दाखेरि
बोलिरहँदाखेरि तपाईँहरूलाई नेकपा एमालेमा ठाउँ नपाएपछि, ओलीले चाहिँ तपाईँहरूलाई ठाउँ नदिएपछि, सरकारबाट बहिर्गमन भइसकेपछि पछिको यो आवाज हो भन्ने जनताको बुझाइ छ।
बुझाइ छ, तपाईँको बुझाइ त्यस्तो होला। तर हामीले के भने महाधिवेशन हुँदाखेरि हामी महाधिवेशनमा मुखमा थियौँ, अनि कसैले सरकार ढाल्ने षड्यन्त्रमा थियो भन्दाखेरि प्रचण्ड त्यही कार्यक्रममा आएर भाषण सबै गर्नुभयो। एउटा कुनै पार्टीको हाम्रो मञ्चमा आएन रे, त नाम नलिउँ कोही आएन होला। त्यो दिन त त्यसले षड्यन्त्र गर्दै थियो, काङ्ग्रेससँग बसेर देउबा त्यहीँ भाषण गर्नुभयो, माधव नेपालको हाम्रो महाधिवेशनमा त भाषण गर्नुभयो नि त 10 जना, उपेन्द्रदेखि सबै थिएन, तपाईँको गृहमन्त्री तपाईँको त्यो के थियो अरे रवि लामिछाने थियो, त्यही अध्यक्ष भयो, पार्टीको अध्यक्ष भयो, सबै पार्टीका अध्यक्षहरू भाषण गर्दै कुनै पार्टीको अध्यक्ष त्यो महाधिवेशनमा जानु पऱ्यो अरे, उसले बुझेन होला हाम्रो कुराहरू, गएनन्। तर उनले गएर तपाईँ कतै गएर षड्यन्त्र गर्दै त्यो प्रचण्डको सरकार खसाउने लाग्नुभएछ। दिउँसो भन्नुहुन्छ नर्क स्वर्गसँगै जाने, अनि अर्को चाहिँ खेल के छ भने काङ्ग्रेससँग, काङ्ग्रेस भनेको तपाईँको कम्युनिस्ट पार्टीको त विचारसँग मिलेको हो, कम्युनिस्टसँग मिल्दा हामी जाँदाखेरि के अरे बहिर्गमनतिर लाग्यो, काङ्ग्रेसहरू लाग्यो, पछि लाग्यो, अनि ऊ जाँदाखेरि काङ्ग्रेस तपाईँको,
तर यो जति पनि हुँदाखेरि यो अस्थिर राजनीतिकलाई भनौँ, यो सबै देशलाई देशी विदेशी तत्त्वले भनौँ या यहाँको नेताहरू, यहाँको राजनेताहरूको कमी कमजोरीको कारण जति गर्दा पनि स्थिर सरकार चाहिँ देशले पाउन सकिरहेको छैन र त्यस कारणले विकास चाहिँ अगाडि बढ्न सकिरहेको छैन।
मैले त यसरी बुझेको छु, म त यसरी बुझेको छु, यो सरकार भनेको जो जो बोलेको छन्, हिजोको काङ्ग्रेसले बोलेका नेताहरू, युवा नेताहरू जो जुन पनि मुद्दामा बोलेन, हिजो तपाईँ गिरिबन्धुको कुरा गर्ने त्यही अहिले स्वास्थ्य मन्त्री बोलेको होइन, केपी ओलीको यसो कार्यक्रम, यो सरकारले यति पैसा खायो, त्यो कहाँ गयो त्यो फाइल, अनि ऊ सरकारमा हुँदा किन खोजेन त? खोजेको छ। म त बुझ्छु जति भ्रष्टाचारी छन्, चाहे बाख्रादेखि लिएर होस्, खसीदेखि लिएर होस्, जतातिर तपाईँको जमिनदेखि लिएर होस्, सारामा संलग्न भएका यो दुईवटा नेपाली काङ्ग्रेस एउटा शक्ति, दुईवटा शक्ति अहिले दुनियाँमा सुन्नुभएको छ। एउटा तपाईँ यहाँ रोकेँ मैले तपाईँलाई कि दुनियाँमा सुन्नुभएको छ, एउटा तपाईँको नेपाली काङ्ग्रेस, तपाईँको भाजपा छ तपाईँको उहाँ के अरे इन्डियामा, दुई शक्ति एक भएपछि त्यहाँको के हाल होला, त्यो विकास गति लिन्छ भने प्रतिद्वन्द्वी नै तपाईँको प्रतिस्पर्धी नै तपाईँको गएर मिल्छ अनि सरकार बनाउँछ।
भनेपछि प्रजातन्त्रको मेन जुन पिलर छ,
अनि यो के अरे यो सरकारको प्रतिद्वन्द्वी को त? सरकार प्रतिद्वन्द्वी हामी हौँ, नेकपा एस हो, गर्दैछ विरोध, यो गलत हो भने भन्दैछ, अरू पार्टीहरूले गर्दा होलान् तर गरिरहेछन् नि।
तर तपाईहरूको उपस्थिति के छ? तपाईहरूको सदनमा उपस्थिति छैन, तपाईहरूको स्थानीय सरकारमा उपस्थिति छैन, तपाईहरूको प्रदेशमा उपस्थिति छैन।
उपस्थिति भर्खर हामी त भर्खर सरकारमा जाँदैखेरि तपाईँको विचारहरू लिएर जाने हो, यो त विचार त जनतामा लिएर जाने हो नि, सिद्धान्त त जनतामा लिएर जाने हो। हामी सरकार त तपाईँको जितेपछि बल्ल हामी सरकारमा गएर त्यो सरकारको उपभोग गरौँला, यो त उपभोग गर्नलाई सरकार बनेको, यो त आफ्नो मान्छे बचाउनलाई हो, यो त के अरे राष्ट्रिय विकासका लागि हो, राष्ट्र पुँजीमा भएका दलालीहरूलाई बचाउनेलाई हो, त्यो प्रतिनिधित्व गर्नलाई बचाउने हो। होइन भने तपाईँ ल्याउनुहोस् न, तपाईँ कारवाही गर्नुहोस् न। सरकारले के पूर्व प्रधानमन्त्रीको श्रीमतीलाई छोड्न पाउँछ? छुट छ? हिजो बाख्रा त भएको घोटालामा छुट छ, टी बन्धुमा छुट छ, तपाईँको के अरे अस्ति भर्खरै तपाईँ सुन्नुभयो, सुन्न, अस्ति न भर्खरै भन्नुभयो सहकारी ठगलाई छुट छ
तर यो सबै कुरा हामी रेडियोमा बहस गरेर हुन्छ मनोजजी, यो कुरा त तपाईँ जागरणको रूपमा जनताको बिचमा लिएर जानुपर्छ।
हो। हामी
तपाईँहरू त्यो सकिरहनु भएको छैन। तपाईँको सङ्गठन निर्माणको जुन गति छ एकदम सुस्त गतिमा बढिरहेको छ।
सुस्त गति होइन,
तपाईँहरूको उपस्थिति पर्सा जिल्लामा के छ, मधेसमा के छ, सङ्गठन कहाँ छ तपाईँहरूको?
मधेसमा नभएको हो, हामी जितेकै छैनौँ, हाम्रो ठाउँै छैन, अनि कसरी हामी मन्त्री खाएको थियो भर्खर भर्खर सरकारमा जाँदाखेरि पहिलेको मन्त्री हामी थिएनौँ, तपाईँ हरेक स्टेटमा हाम्रो मन्त्री थिएन। हिजो तपाईँको मुख्यमन्त्री हाम्रो दुई दुईवटा थिएन, राजेन्द्र राई तपाईँको राजेन्द्र के अरे पाण्डे हुनुहुन्थेन प्रदेशको, के अरे बागमती प्रदेश र तपाईँको कोशी प्रदेशको। यस्ता पनि कुरा गरेर हुन्छ। सरकारमा जाँदैमा यो पार्टी रहन्छ, सरकारमा सरकार भनेको होइन, विधि विधान र प्रक्रियाबाट अगाडि पार्टी बढेको छ। दसौँ माथि हामी सकाएका छौँ, भर्खर 1-2 महिना भएछ, हाम्रो तपाईँको प्रदेशहरूको अधिवेशन हुँदैछ, हामी सङ्गठनलाई विस्तार गर्दैछौँ अनि विस्तार गर्दै अगाडि बढ्दैछौँ। अबको चुनाव भनेको आउनेमा हामी सबै ठाउँमा प्रतिस्पर्धी हुन्छौँ। यसरी नसोचे हुन्छ कसैले बिलाइदिन्छु, भर्खर आएन, आधा देश ल्याएको थिएन। नेकपा यसलाई सिद्ध्याउनलाई सबभन्दा बढी शत्रु भनेको नेकपा एमालेको भनेको तपाईँको अहिलेको देखेको भने तपाईँको नेकपा एस हो। नेकपा यसलाई सिद्ध्याउनलाई आधा देश ल्याउने तयारी गरेको होइन, यो पार्टी पनि विलयन गरिदिउँ भन्ने कुरा होइन।
भोलि अब मनोजजी, भोलि यो 3% तपाईँहरू कटाउन सक्नुहुन्न।
अरू सुन्नु न, म मात्र हो।
3% विगतको चुनावमा हेरियो हामीले, 3% को थ्रेसहोल्ड तपाईँहरू पार गर्न सक्नु भएन। अब नेकपा एमाले काङ्ग्रेस मिलेर यसलाई 4-5% यदि बढाइदिनु हो भने, 2-3% अझ बढाइदिनु हो भने थ्रेसहोल्ड, त्यसपछि यो क्षेत्रीय पार्टीहरू, तपाईँहरू जस्तो पार्टीहरू, यो मधेस केन्द्रित दलहरू, त्यसपछि सानातिना जुन देशका क्षेत्रीय पार्टीहरू छ, तिनीहरूको अवस्था के हुन्छ अब?
तपाईँले यही कुरा म भन्छु, हिजो 2007 सालपछिको तपाईँ काङ्ग्रेस र अहिलेको काङ्ग्रेस, हिजो हामी नहुँदाको 5 जनाको नेकपा एमाले भनौँ न वाम एकता गरेर पार्टी बढेको मान्छे, अब यो अहिले माधव नेपाल नेतृत्व गरेको पार्टी हिजो 5 जनाले गर्यो त्यत्रो पार्टी बनायो, त्यही व्यक्ति निर्माण गर्ने व्यक्ति हामीसँग शक्ति छन् र इमान्दारी छन्। हाम्रो माधव नेपालको नाम सुन्नुभयो, यो मुसे त्यो मुसे भनेर सुन्दै हुनुहुन्छ, अहिले शान्त हेर्दै हुनुहुन्छ, उहाँ अहिले हेर्दै हुनुहुन्छ के हुँदैछ भनेर। तर उहाँ बिना चल्छ यो देश? उहाँ नराखेको संविधान लेखनमा सबभन्दा महत्त्वपूर्ण भूमिका माधव नेपालले खेल्ने, उनका पार्टी, उहाँको पार्टी कमजोर हो।
उहाँ बोलिरहनु भएको छैन। उहाँ बोलेपछि उहाँलाई पनि शीतल निवास प्रकरणमा कहीँ तान्ने हो कि लाने हो कि भनेर त्यो होला।
अब हामी बोल्छौँ, खोइ त कोही होइन, गलत कुरा हो। जब सर्वोच्चले गरिसकेको निर्णयलाई तपाईँको उहाँले न्याय पाइसकेको, अहिले नभएको भए केपीले छोड्थ्यो त, अहिले उहाँले केपी ओली प्रधानमन्त्री भएको बेला नेकपा एस तपाईँको अध्यादेशबाट तोड्नु छ भने माधव नेपालले छोडेको हुन्थ्यो? माधव नेपाल निष्पक्ष मान्छे हो, कहीँ पनि दाग नभयो हो। विष्णु पौडेलको कुरा गरौँ न, विष्णु पौडेलको छोरा कसो कसो जग्गा नाम गयो, त्यो जग्गा फिर्ता भएपछि त्यो व्यक्ति उम्रको आउँछ, दोषी त त्यो पनि हो नि। कसरी नाम आयो त्यो जग्गा भन्यो? त्यो प्रकरण नखोज्ने अनि खालि तपाईँ ल्याएर हामीतिर यस अध्यक्षले यस्तो गर्यो, कहाँबाट आयो, किन क्लिन चिट दियो त, किन समातेर हाल्ने त भन्दाखेरि हामी एकदम कुरा छ,
अब यस्तो यतिको मनोजजी, यतिको बहस गरिरहँदाखेरि अब हामी छलफलको अन्ततिर पनि आइसकेको छौँ। आम नेपाली जनतालाई, गरिब उत्पीडनमा परेका मधेसी, मुस्लिम, अल्पसंख्यक, दलित जुन समुदायका व्यक्तिहरू जुन छन्, मजदुर वर्ग छन्, किसान छन्, उनीहरूलाई एउटा कम्युनिस्ट नेताको हैसियतमा मनोज चौधरी के मेसेज दिन चाहनुहुन्छ आजको हाम्रो यो छलफलबाट?
एकदम क्लियर छ। हामी जुन वर्ग पिछडिएका छन्, जुन वर्गको लागि हामी सङ्घर्ष गऱ्यौँ, हिजो पनि गऱ्यौँ, आज पनि गर्दैछौँ। हामी सङ्घर्षको मैदानमा छौँ। हामी कुनै पदलोभित पैसा दलाली एजेन्ट बनेर यहाँ काम गरे होइन। हामी जुन दिशा मार्गमा छौँ, जुन हामी विचार लिएका छौँ, हिजो पनि सर्वहारा नेतृत्व गर्ने भने लिएकै हो, आज पनि सर्वहाराको नेतृत्व पिछडा वर्गदेखि लिएर सबै जुन वर्ग छन् उत्पीडित छन् तिनलाई हामी फेरि मुक्तिको बाटो लिएर जान्छौँ। हामी फेरि उहाँहरूको अधिकार सुनिश्चित गरेर अगाडि बढ्छौँ र जुन कम्युनिस्ट पार्टी हिजो विचलन भएका छन् त्यसलाई हामी सही ढङ्गले सही अगाडि बाटो ल्याएर हामी त्यही बाटोमा ल्याएर तपाईँको समावेश गरेर हामी त्यो विचारलाई अगाडि बढ्छौँ। जुन कुरा राख्नुभयो तपाईँ दलित, जनजाति, आदिवासी, तपाईँको के अरे मधेसी, जुन अहिले तपाईँको पीडित छन् त्यो पीडित वर्गलाई हामी अगाडि बढाउँछौँ। यहाँ पनि भन्छ सहकारी संस्थामा ठगहरूलाई पनि तपाईँको जुन ठगिया छन् त्यो सहकारी मुद्दालाई हामी फेरि अगाडि बढाउँछौँ। यो होइन कि हामी चुप लाएर बस्छौँ। त्यसैले त विद्रोह गरेको निस्क्यो हो नि। त्यही गरेको भए माधव नेपाल तपाईँको महासचिव भएकै हो नि, पार्टीको संस्थापक नेताहरू होइनन्, उहाँ त्यही बसेर बसे भइहाल्यो, उहाँलाई के को जरुरी थियो, किन विद्रोह गर्नु पऱ्यो त्यो? त्यहाँ पाएर बसिहाल्नु त नेता सम्मानित भइहाल्नुहुन्छ। तर मूल एजेन्डा छोडेपछि हामी त्यो कम्युनिस्टहरू जुन एजेन्डा छोडे त्यो एजेन्डा फेरि हामी समातेर त्यो जनतामा निराश नहुने गरी फेरि हामी कम्युनिस्ट आन्दोलन र अब हामी लोकतन्त्र गणतन्त्रको लागि होइन, अब समाजवादतिर उन्मुख भइसक्यौँ। हामी समाजवादतिरको बाटो लाग्छौँ, त्यही भएर समाजवादतिरको बाटो लाग्छौँ।
यो समाजवादी नारा जनताले पत्याउँछ, यहाँलाई किन पत्याउनु पर्यो?
तर यो हिजो तपाईँको लोकतन्त्रको नाला के अरे गणतन्त्रको पक्षमा तपाईँ के अरे काङ्ग्रेस थियो, किन पत्यायो त? हिजो मधेसको सवालमा तपाईँ क्लियर थियो, उपेन्द्र यादव आन्दोलन गरेपछि किन मधेसको नारा तपाईँको पत्यायो त? आज कहाँ छन् त दुईवटा उपेन्द्र यादव कहाँ छन्, अहिले कहाँ छन् भनेको अरे यो आउँछ, उठ्छ आन्दोलन।
अहिलेको समाजलाई, अब अहिले देशलाई समाजवादी आन्दोलनको जरुरी छ यो देशलाई।
एकदम
धेरै धेरै धन्यवाद छ यहाँलाई मनोजजी, छोटो समयको निमन्त्रणामा यहाँ हाम्रो स्टुडियोमा आएर यो छलफलमा बहसमा यो धेरै कुरोहरूलाई हामी टच गर्न सकेनौँ होला।
धन्यवाद
अर्को बहसमा हामी यो सबै कुराहरूलाई जोडौँला। हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो यति राम्रो बहसमा यहाँ जोडिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। कम्ती सानो समयमा छोटो मिठो लिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
र धेरै धेरै धन्यवाद हाम्रा दर्शकहरूलाई र हाम्रा श्रोताहरूलाई। रेडियो सिमाञ्चल 95.1 मेगाहर्ज सुनिरहनुभएका हाम्रा दर्शकहरू र त्यस्तै हामीलाई नेपाल पोस्ट टेलिभिजनमा पनि हेरिरहनुभएका हाम्रा तमाम दर्शकहरूलाई, श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको बहसबाट म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।